यो सरकारलाई म फू गरेर ढालिदिन्छु भनेर भन्नुभयो। नेपाली कङ्ग्रेसमा त्यो तागत छ, छैन भन्ने कुरा होइन, तर विभाजित नेपाली कङ्ग्रेसले त्यो गर्न सक्दैन। हामी यति विभाजित भइसक्यौँ, एक दुस्रालाई हामीहरू को अस्तित्वै नगिन्ने अवस्था पनि आइसकेको छ। त्यो राम्रो होइन। अहिलेको जुन परिस्थिति छ, देशको परिस्थिति, यो सरकार एमाले र माओवादीको सरकार यो वाम गठबन्धनको सरकार होइन, यो कम्युनिस्टको सरकार हो भन्ने कुरा पहिले बुझौँ। र वाम गठबन्धनले गर्दा मात्रै नेपाली कङ्ग्रेस हारेको होइन, त्यो पनि हामी बुझौँ। त्यो एउटा कारण होला, तर त्यसले मात्रै हामी हारेको होइनौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ। यो सरकारले गुण र दोषको आधारमा हामीहरूले संसदमा, त्यो प्रदेश सभामा या केन्द्रको संसदमा हामीहरूले आफ्ना भूमिकाहरू नेपाली कङ्ग्रेसका साथीहरूले भूमिका खेल्नुपर्ने हुन्छ। सँगसँगै अहिले संविधानको रखवाली पनि नेपाली कङ्ग्रेसैको जिम्मेवारीमा आएको। संविधान अनुसार यो सरकार चलिरहेको छ कि छैन भन्ने कुरा अहम प्रश्न हो। कता कता हामी चुकिरहेको छौँ कि जस्तो लाग्छ। एकातिर एउटै मेनिफेस्टो, एउटै घोषणापत्र, सभामुख र उपसभामुख महिला पुरुष त छँदैछ, तर विभिन्न दलको हुनुपर्छ भनेर भनेको छ। नेपाली कङ्ग्रेस संसदमा दह्रो गरिकन हामीहरूले आवाज उठाउन पर्थ्यो। सभामुख वाम गठबन्धनको हो, कम्युनिस्टहरूको हो भने उपसभामुख प्रतिपक्षले पाउनै पर्छ भन्ने कुरामा हामीहरू चुकेको हौँ कि होइन यो कुरा। यस्ता धेरै कुराहरू छन्। यो संविधानमा लेखेका कुराहरूलाई हामीहरूले कमजोर अवस्था भएकोले, हामीहरूको बीचमा मनमुटाव भएकोले हामीहरू चुकिरहेका छौँ। संविधानलाई मिच्दै गइरहेको छ यो सरकारले, हामीहरू मूक दर्शक भएर बसिरहेका छौँ। समस्या यहाँ छ। त्यो समस्यालाई जबसम्म हामीहरू निराकरण गर्दैनौँ तबसम्म नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्दैन। यो सरकार एमाले र माओवादी मिलेर त तपाईँको सरकार त बनाइगयो। सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवजीको पार्टीले पनि सपोर्ट गरेको छ, राम्रै कुरा हो। किन गर्यो भनेर हामीहरूले छलफल पनि गरिरहेका छैनौँ। एमाले र माओवादीले निर्वाचन ताका प्रचण्डले हुनसक्छ तनहुँमै आएर बोल्या होलान्, ओलीले पनि आएर बोल्या होलान्। हामीहरू संसदीय व्यवस्था निर्विकल्प होइन भनेर बोलिरहेका छौँ। नेपाली कङ्ग्रेस यो विभिन्न जाति, धर्म, वर्ण, लिङ्गमा नेपाल विभाजित छ। हामीहरूको समाज डाइभर्सिफाइड समाज छ। एउटै जाति, एकल जातिको हामीहरूको समाज छैन। त्यस्तोमा पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्थै उपयुक्त व्यवस्था हो भन्ने कुरा हामीहरूले जनतालाई बुझाउन सकेनौँ, हामीले भोटर्सलाई बुझाउन सकेनौँ। अहिले कतै उहाँहरू फेरि राष्ट्रपतीय प्रणालीतिर त गइरहनु भएको छैन भन्ने प्रश्न हाम्रो मनमा छ। त्यो प्रश्नको उत्तर स्वयं प्रधानमन्त्रीले हो त तपाईहरुले ठिकै भन्नुभएको रहेछ भन्ने कुरा गरिरहनु भएको छ। प्रधानमन्त्री कार्यालयलाई विशिष्ट अधिकार लिन थाल्नु भएको छ उहाँले। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा आइसक्यो, राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा आइसक्यो, सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालयमा आइसक्यो, एनजिओ आइएनजिओ को अनुगमन र सुपर्यवेक्षण गर्ने मापदण्ड बनाउने काम पनि प्रधानमन्त्री कार्यालयमा आइसक्यो। त्यति मात्रै होइन, उपेन्द्रजी यहीँ बस्नुभएको छ, बगलैमा हुनुहुन्छ। म धेरै न्यायपालिकाको बारेमा बोल्न चाहन्न, उहाँ यस्तो विद्वत वर्ग हुँदाहुँदै। महान्यायाधिवक्ता पनि प्रधानमन्त्री कार्यालयमा आइसक्यो, त्यो त संवैधानिक अङ्ग हो। र हिजो मात्रै एउटा निर्णय गरेको छ सरकारले, अब न्यायाधीशहरू विदेश जानु पर्यो भने सरकारको पर्मिसन लिनुपर्छ भनेर भनेको छ। कहाँ गयो शक्ति सन्तुलन? बिस्तारै बिस्तारै नथपाइँदो किसिमले सत्ता कब्जा गर्ने इलेक्टेड सरकार, ओलीजीको सरकार, मानसिकता अधिनायकवाद छ, चुनावबाट जितेर आउनुभएको छ र सबै पावर शक्ति आफ्नो हातमा लिएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ। अख्तियारको म कुरा गर्दिनँ, अख्तियार त अब दाँतै नभएको अख्तियार भइसक्यो, न्यायपालिका पनि दाँतै नभएको भइसक्यो। एउटा न्याय परिषदको सचिवले तपाई पदमुक्त हुनुभयो भनेर प्रधान न्यायाधीशलाई चिठी दिएपछि पदमुक्त पनि भइहाल्नुभयो। त्यो के न्याय परिषदको सचिवको त ताकत थियो? थिएन। त्यो ताकत कहाँबाट आयो भने केपी शर्मा ओलीको ताकत, र त्यो ताकत कहाँबाट आयो भने महान्यायाधिवक्ता अग्नि खरेलजीको ताकत। यो दुईटा ताकतले न्याय परिषदको सचिवले एउटा चिठी खसखसाइदिनु भयो, तपाईँको पदमुक्त भयो भनेर पदमुक्त भइहाल्नु। यसरी शक्ति एकजना व्यक्तिमा आइसकेपछि त्यहीँबाट अधिनायकवाद सुरु हुन्छ, त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ, अनि देश तपाईहरुले सोचेको, हामीहरूले सोचेको समृद्धि र शान्त हुँदैन, विकासशील देश हुँदैन। हामीहरूले विकास र समृद्धि खोजेका छौँ। गिर्जाबाबुले खोज्नु भएको थियो डेमोक्रेसीको माध्यमबाट, प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्रको माध्यमबाट विकास हामीहरूले खोजेका हौँ। अधिनायकवादबाट हामीहरूले विकास खोजे होइन। अधिनायकवादबाट विकास खोज्ने ती कम्युनिस्टहरू बाहेक अरू कोही हुन सक्दैनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यही प्रसङ्गमा यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। अब सोसल मिडियालाई बिस्तारै नथापाइँदो किसिमले सेन्सरसिप लगाउँछन्। जुन मिडिया तपाईहरुको पक्ष, उनीहरूको पक्षमा हुँदैनन्, बिस्तारै बिस्तारै मिडियालाई हातमा लिन्छन्। अनि बाँकी के रहन्छ? एउटा सुरक्षा निकाय, पुलिसको त मलाई कुरै गर्नु छैन, यहीँ बसिरहनु भएको छ पुलिस साथीहरू, उहाँहरूको कुरै गर्नु छैन, उहाँहरू त राजनीतिकरणमा गइसक्नुभयो, जो सरकार आयो त्यसैको उसमा हिँड्नुहुन्छ। तर आर्मी एउटा हामीसित छ, त्यो आर्मी कति दिन टिक्न सक्छ भन्न सक्ने अवस्था छैन। यसरी शक्तिलाई एकजना व्यक्तिको मातहतमा ल्याएर शक्तिको दुरुपयोग गरेर शक्ति सन्तुलनलाई बर्बाद गरेर अगाडि जाने जुन दुष्प्रयास यो सरकारले सुरु गरेको छ, त्यो नेपाली कङ्ग्रेसलाई छोडिदिनुहोस्, कुनै पनि लोकतन्त्र प्रेमीहरूलाई त्यो स्वीकार्य हुन सक्दैन। एक दिन आउन सक्छ, हामी यही बजारमा, हामीहरू सडकमा उत्रिन सक्नुपर्ने हुन्छ यो कुराहरूलाई लिएर।
र जुन दिन हामी सडकमा उत्रिन्छौँ त्यो दिन यो सरकार गिर्जाबाबुले भनेको जस्तो फू गरेर ढालिदिन्छु भने त्यसै गरी ढलिहाल्छ। अराजकताको कुरा गर्दा अहिले देश जतिसुकै केपी शर्माजीले बोल्नुहोस्, जतिसुकै प्रचण्डजीले बोल्नुहोस्, हामीहरूले बोलौँ, शेरबहादुरजी रामचन्द्रजीले बोल्नुहोस्, देश अराजकतातिर बिस्तारै बिस्तारै गइसक्यो। यो हुँदै नहुने, गर्दै नगर्ने कुरा किन यो युरोपियन युनियनले आएर अहिले जातीय द्वन्द्वको कुरा ल्याइदिएको? उहाँहरूले संविधानलाई या त बुझ्न खोज्नु भएको छैन या उहाँहरू कुनै सोच, ठुलो सोच नेपाललाई राखेर अगाडि बढ्न खोज्दै हुनुहुन्छ। त्यो ठुलो सोचले नेपाल जातीय द्वन्द्वमा फस्छ भन्ने कुरामा दुई मत छैन। आदरणीय साथीहरू, यो जातीय द्वन्द्व जुन अहिले खस आर्यलाई आरक्षण दिन हुँदैन भनेर भनिरहेका छ, यो संविधानलाई च्यालेन्ज गर्न खोज्या हो युरोपियन युनियनले। संविधानमा लेखेका कुराहरू, हामीहरूले संविधान सभाले संविधान बनाएका कुराहरूलाई त्यसलाई खस आर्यको नाममा भन्नुहोस् या जातीय द्वन्द्वको नाममा भन्नुहोस्, देशलाई कहीँ कतै क्रीडा स्थल त बनाउन खोजिरहेको छैनन् भन्ने कुरातिर हामी जानुपर्ने आवश्यकता छ, सोच्नुपर्ने आवश्यकता छ। म त भन्छु खस आर्यहरूलाई समानुपातिकमा जुन प्रतिनिधित्व दिएको छ त्यो त रोक्नलाई दिएको। 64 र 70 को निर्वाचनमा हेर्नुभयो भने समानुपातिकमा खस आर्यकै महिला र पुरुषहरू मात्रै थिए थुप्रै। अहिले त किटान गरिदिएको छ, तिम्रो जनसङ्ख्या यति छ, त्यो जनसङ्ख्याभन्दा तिमीले एउटा पनि बढ्न पाउँदैनौ है भनेर भनेको छ। त्यति पनि बुझ्दैनन् युरोपियनहरू, बुझ्दैनन् होइन, बुझ्न नचाहेका होइनन्, उनीहरूले नेपालमा जातीय द्वन्द्व निम्त्याउन खोजेका हुन् भन्ने कुरा स्पष्ट छ। दोस्रो कुरा, अनावश्यक हिसाबले अहिले गाईको काट्ने कुरा आएको छ। हो होइन, हुन त उपसभामुखले त्यसलाई, 3 नम्बर प्रदेशको उपसभामुखले त्यसलाई होइन भनेर भन्नुभएको छ, मैले यसरी बोलेकै होइन भनेर भन्नुभएको छ। जेसुकै भए पनि राष्ट्र जनावरलाई काट्न पाइन्छ, गर्न पाइन्छ? पाइँदैन। त्यो त कानुन हुन्छ, कानुन बनाएर अगाडि जानुपर्ने हुन्छ। त देशलाई कुनै न किसिम किसिमको जातीय द्वन्द्वमा फसाउने प्रयास विदेशीहरूले गर्न खोज्दैछन्। हामी त्यसमा अत्यन्तै चनाखो भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अराजकता अर्को नमुना अघि हुन त जुल प्रसादजीले भनिसक्नुभयो,